परमेश्वर पिताको लागि शिरभन्दा माथि हात लगाएर सम्मानको ताली बजाउनु होला। जगतको मालिक परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको काम गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। जति पनि सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नि एकै मुष्टमा नमन व्यक्त गर्दै उपप्रमुख सुशीला म्याम सर अगुवामा समीक्षा म्याम हुनुहुन्छ, तर दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। र 6 दिनसम्म आफ्नो काम काजमा हिँड्नुभयो र सातौँ दिन परमेश्वरको काम गर्नुपर्छ भनेर जुन इच्छा र चाहना अपेक्षा बोकेर आउनुहुने हजुरहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। आज महिमाको दिन, आशिषको दिन, विशेष गरी अन्य भाषाको दिन पनि जति पनि परमेश्वर पिता बोल्नुभयो सबैको मुख भएर स्वयं परमेश्वर पिता बोल्नुभयो र तिनै शब्दद्वारा बोल्नेलाई र सुन्नेलाई हेर्नेलाई सबैले उद्धार पाउनुहुनेछ। दिने हुने पिता परमात्मा परमेश्वरलाई अनेक धन्यवाद मसीह येशूको नाममा। र यसै शाखामा एकदम उत्साहित गराउँदै म्युजिसियनमा रहनुहुने सम्पूर्ण सरहरूलाई पनि सम्मान व्यक्त गर्दै क्यामेरा पर्सन सरहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। परमात्मा परमेश्वर ईश्वर त भनेका छौँ तर देखेको छैन, हैन? ईश्वरको प्रेम त पाएको छौँ तर देखेको छैन। तर तपाईँले अनुमान नलगाइकन अनुभव लाएर तपाईँले परिकल्पना गर्नुहुन्छ भने परमेश्वर पिताको प्रेम हाम्रो आँखाले छर्लङ्ग देख्न सकिन्छ। किनभने एउटा बन्द कोठामा जति अन्धकारले छोपेको छ त्यस ठाउँमा एउटा बत्ती मात्रै बालिदिनुहोस्, त्यो कोठाको अन्धकार तपाईँले लाखौँचोटि खोजे पनि भेट्टाउन सक्नु हुँदैन। त्यस्तै गरी तपाईँले प्रेम ईश्वरलाई गर्नुभएको छ र ईश्वरको प्रेम तपाईँको जीवनमा छ भने तपाईँका त्यो अन्धकार जस्तो समस्या, त्यो घोर अन्धकार जस्तो पीडा, दुःख, दलदल, रोग, शोक तपाईँको जीवनमा पनि हजार पटक खोजे पनि तपाईँले भेटाउनु हुँदैन। परमेश्वरको पिताको प्रेम भनेको यो हो, एउटा बत्तीको किरण जस्तै हो। अँध्यारोमा छौँ, एउटा बत्ती बालिदिनुहोस्, अँध्यारो भेटिँदैन। पितामा छौँ हामी त पिताको प्रेमलाई महसुस गर्नुहोस्, तपाईँको समस्याहरू भेटिँदैन। आज यो प्रेममा हामी डुब्न आएका छौँ। थाहा छ, प्रेमबाट आशिष आउँछ, प्रेमबाट आशिष पाउँछ, तर आशिष सँगसँगै हामीले आरिसहरू पनि पाउँछ, आरिसहरू पनि आउँछ। तपाईँको घर परिवारबाट निन्दा, तपाईँको इष्टमित्रबाट निन्दा, आफ्नै परिवार सदस्यबाट निन्दा, छरछिमेकीबाट निन्दा, त्यहाँ किन गइस् त घरबाट निकाल्छु, कुलबाट निकाल्छु, गाउँबाट निकाल्छु, यी सबै आरिसहरू हो। आशिष सँगसँगै आउँछ, तर पिताबाट होइन, शैतानबाट। र पितामा भरोसा भयो त ती आरिसहरू पनि सबै नाश भएर गयो। आज परमेश्वर पिताले त्यो सामर्थ्य हामीलाई दिनुभएको छ। त्यसकारण हामी केमा रहने, आरिसमा रहने, प्रेममा रहने या संसारको क्रोधमा रहने, तपाईँ हाम्रो निर्णय। परमेश्वर पिताले त स्वतन्त्र छोडिदिनु भएको छ। परमेश्वर पिताको राज्यमा छौँ, तर उहाँले यो महिमा गर्नै पर्छ भनेर करकाप लाउनु भएको छैन, स्वतन्त्र छोडिदिनु भएको छ। प्रेममा रहन चाहे पनि तिम्रो इच्छा, क्रोधमा रहन चाहे पनि तिम्रो इच्छा, नर्क बनाउनु पनि तिम्रो इच्छा, स्वर्ग बनाउनु पनि तिम्रो इच्छा, तिमी कसरी चाहन्छौ परमेश्वर पिता बताउनुहुन्छ। आज तपाईँ हामीले के गरेका छौँ? तपाईँले घरलाई स्वर्ग बनाउनु भएको छ या नर्क बनाउनु भएको छ? तपाईँको समाजलाई स्वर्ग देख्नु भएको छ, नर्क देख्नु भएको छ? तपाईँको नजरले जे देख्नुहुन्छ तपाईँले त्यो भोग्नु पाउनुहुन्छ। यो पृथ्वीमा छौँ हामी, यो पृथ्वीमा हामी रहने ठाउँलाई हामीले स्वर्गमय बनाउन सक्यौँ। हामीसँग सङ्गत गर्ने व्यक्ति विशेष सङ्गतले असर गर्छ। हामीसँग रहने साथीभाइ स्वर्गीयमय स्वभावको छ भने हामी स्वर्गीयमयमै ढल्किने हो। र हामीले जस्तो देख्यो त्यस्तै हुने हो, जे सोच्यो त्यस्तै हुने हो। त्यसैले आफ्नो घर परिवारलाई स्वर्ग गर्नुहोस्, स्वर्ग देख्नुहोस्, छरछिमेकीलाई स्वर्ग देख्नुहोस्, सधैँभरि सत्य बोल्नुहोस्, असत्यलाई त्याग्नुहोस् भनेको यस अर्थ हो कि यो स्वर्गको शिक्षा भएको कारणले आज नर्कमा जाने र स्वर्गमा जाने तपाईँ हाम्रै हातको हो, तपाईँ हाम्रै इच्छा हो। तपाईँले स्वर्ग बनाउनुहुन्छ अवश्य स्वर्ग पुग्नुहुन्छ, तपाईँले नर्क यो पृथ्वीलाई बनाउनुहुन्छ अवश्य नर्क पुगिन्छ। त्यही भएर सधैँभरि ईश्वरको वचनको खोजी गर्नुहोस्। आज ठुला ठुला गवाई सुन्न आएका छौँ नि, गाडी एक्सिडेन्ट भयो, मान्छे सबै मर्यो, भएको अन्डा फुटेन, कति माथिबाट झरेको सिसा फुटेन। त्यही भएर यी चान्चुनको कुरा होइन परमेश्वर पिता भनेको। परमेश्वर चान्चुनको होइन, परमेश्वर ख्यालठट्टाको होइन। सधैँभरि मन लगाउनुहोस्। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा।